साउदी अरबको मरुभूमिमा एउटा बृहत सपना कोरिएको थियो, जसलाई संसारले भविष्यको सहर भनेर हेर्न थालेको थियो। त्यो सहर कस्तो परिकल्पना गरिएको थियो भन्दा चम्किलो 170 किलोमिटरको लामो सहर, जहाँ सडक हुँदैन, कार हुँदैन, प्रदूषण हुँदैन, जहाँ कृत्रिम बुद्धिमत्ता तथा प्रविधिले नयाँ सभ्यता निर्माण गर्ने दाबी गरिएको थियो। त्यो महत्वाकांक्षी परियोजनाको नाम थियो नियोम। साउदी युवराज मोहम्मद बिन सलमानले सन् 2017मा घोषणा गरेको त्यो परियोजनालाई भविष्यको अर्थतन्त्रको प्रतीक मानिएको थियो। संसारभरका मानिसलाई आश्चर्यमा पार्दै सपना देख्न प्रेरित गर्ने परियोजना। तर अहिले यही परियोजनाको गति सुस्त बन्दै जाँदा त्यसको असर हजारौं नेपाली श्रमिकको जीवनमा पर्न थालेको छ। यो परियोजनाबारे जान्ने प्रयास गरौँ। हजारौं नेपाली युवाले आफ्नो सपना बोकेर साउदीको मरुभूमि पुगेका थिए। कसैले घर बनाउन ऋण लिएका थिए, कसैले छोराछोरीलाई राम्रो विद्यालयमा पढाइरहेका थिए, कसैले परिवारको उपचार खर्च चलाइरहेका थिए। उनीहरूको जीवन त्यही तलबसँग गाँसिएको थियो, जुन उनीहरूले नियोमको विशाल निर्माण स्थलबाट कमाइरहेका पनि थिए। यसरी हजारौं नेपालीको दैनिकी र सपना अघि बढ्दै जाँदा अहिले परियोजनाका ठेक्का रद्द भइरहेका छन्। श्रमिक क्याम्पहरू बिस्तारै खाली हुँदैछन् र हजारौं नेपाली श्रमिक स्वदेश फर्किन बाध्य भइरहेका छन्। यो केवल साउदी अरबको एउटा परियोजना सुस्ताएको कथा मात्र होइन, यो नेपाल जस्तो वैदेशिक रोजगारीमा निर्भर देशका लागि गम्भीर चेतावनी पनि हो। किनकि नेपाली अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिटेन्स यही श्रमिकको पसिनाबाट चलिरहेको छ। आज श्रमिकहरू फर्किरहेका छन्, तर भोलि उनीहरूलाई नेपालमै कसले काम दिने, उनीहरूको सिप र अनुभवलाई कसरी उपयोग गर्ने, सरकारले अब यही प्रश्नको उत्तर खोज्नुपर्ने बेला आएको छ। आज हामी होम कार्कीले रिपोर्टिङ गरेर कान्तिपुर दैनिकमा प्रकाशित साउदीको भविष्यको सहर परियोजना बन्द, 80,000 नेपालीको रोजगारी संकटमा शीर्षकको फिचर रिपोर्टिङमा आधारित रहेर केही जानकारी दिने प्रयास गर्नेछौँ। साउदीको भविष्यको सहर नियोम परियोजना किन संकटमा पर्यो त? त्यसले हजारौं नेपाली श्रमिकको जीवनमा कस्तो असर पारिरहेको छ र अब नेपाल सरकारले फर्किएका श्रमिकका लागि कस्तो योजना बनाउनु पर्छ भन्ने विषयमा चर्चा गरौँ। साउदी अरबले देखेको सपना पूरा नहुँदा त्यसको प्रभाव नेपाली श्रमिकसम्म परेको छ। तिनी मध्येका एक हुन् खोटाङका जयराम राई। राई जब साउदी अरब पुगेका थिए, उनी सामान्य निर्माण मजदुर थिएनन्। उनी साउदी अरबको भविष्यको सहर बनाउने विश्वव्यापी परियोजनाको सदस्य थिए। ताबुकको पहाडी क्षेत्रमा निर्माण भइरहेको ट्रोजेना स्की भिलेजमा उनी दिनरात खटिरहेका थिए। मरुभूमिको देश साउदीमा कृत्रिम हिमपात सहितको स्की रिजोर्ट निर्माण गर्ने योजना आफैमा निकै ठूलो थियो। त्यहाँ हजारौं नेपाली श्रमिकले मचान बनाउने, स्टिल संरचना जोड्ने, सुरुङ खन्ने, पहाड काट्ने र क्याम्प निर्माण गर्ने काम गर्थे। उनीहरूलाई लाग्थ्यो यो परियोजना वर्षौंसम्म चल्नेछ। राम्रो तलब, नियमित आम्दानी र व्यवस्थित बसोबासले उनीहरूलाई भविष्यप्रति आशावादी बनाएको थियो। तर मार्च महिनाको अन्त्यतिर अचानक कम्पनीले सूचना दियो, साइट बन्द हुँदैछ भनेर। सुरुमा धेरैले विश्वास गरेनन्, किनकि यति ठुलो परियोजना एक्कासी रोकिन्छ भन्ने कल्पना नै गरिएको थिएन। तर केही साताभित्रै श्रमिक क्याम्पहरू बिस्तारै खाली हुन थाले, निर्माणका ठेक्का रद्द हुन थाले। त्यहाँ लगाइएका ठूला ठूला उपकरण हटाउन थालिए, कामदारलाई समूह समूहमा घर फर्काइयो। जयराम राईको करार अवधि अझै 8 महिना बाँकी थियो, तर उनी झोला बोकेर नेपाल फर्किन बाध्य भए। नियोम परियोजनामा कार्यरत नेपालीहरूको अनुभव लगभग एउटै छ। उनीहरूलाई सुरुमा यो परियोजना दशकौंसम्म चल्ने सुनौलो अवसर जस्तो लागेको थियो। नियमित तलब, ओभरटाइम, खाना, बसोबास र आधुनिक कामका कारण धेरैले यसलाई खाडीका अन्य परियोजना भन्दा निकै उत्कृष्ट मानेका थिए। सामान्यतया खाडीका निर्माण क्षेत्रमा श्रमिकले भोग्ने भिडभाड, अस्वस्थ बसोबास र तलब ढिलाइको समस्या त्यहाँ थिएन। चार चार जनाको कोठा, नियमित सरसफाई, निशुल्क खाना, धुलाई सेवा, स्वास्थ्य सुविधा, यी सबैले श्रमिकलाई सहज बनाएको थियो। तर अहिले त्यही क्याम्पहरू सुनसान बन्दै गएका छन्। सयौं श्रमिक दैनिक विमानस्थलतर्फ फर्किरहेका छन्। कसैलाई 2 महिनाको तलब दिएर पठाइएको छ, कसैलाई अर्को परियोजनामा सारिएको छ, कसैलाई अहिले पर्ख भनिएको छ। तर अधिकांशलाई थाहा छ कि नियोममा पहिले जस्तो अवसर र आकर्षण अब रहने छैन।
यो सङ्कट एउटा कम्पनी वा एउटा साइट बन्द हुनुको परिणाम मात्र भने होइन। वास्तवमा नियोम परियोजना आफै अहिले गम्भीर आर्थिक र रणनीतिक सङ्कटबाट गुज्रिरहेको छ। सुरुदेखि नै यसको लागत अत्याधिक महँगो थियो। The line नामकको मुख्य परियोजना मात्रै 170 किलोमिटर लामो भविष्यवादी सहरका रूपमा परिकल्पना गरिएको थियो। तर निर्माण अघि बढ्दै जाँदा लागत अनुमान लगातार बढ्दै गयो। पश्चिमी सञ्चार माध्यमलाई प्राप्त आन्तरिक प्रतिवेदनहरूले यसको सम्भावित कुल लागत 8.8 ट्रिलियन अमेरिकी डलरसम्म पुग्न सक्ने उल्लेख गरेका छन्, जुन साउदी अरबको वार्षिक कुल ग्रास्त उत्पादनभन्दा कैयौँ गुणा ठूलो रकम हो। त्यसमाथि अन्तर्राष्ट्रिय परिस्थितिले पनि साउदीमाथि दबाव थपेको थियो। कच्चा तेलको मूल्य घट्न थाल्यो। इरान इजरायल तनावले खाडी क्षेत्रको आर्थिक वातावरण अस्थिर बनायो। खाडीमा युद्धको तनाव थपियो। यो सँगै साउदीले सन् 2030 को विश्व एक्सपो र सन् 2034 को फिफा विश्वकप आयोजना गर्ने जिम्मेवारी पनि लियो। त्यसपछि साउदीको प्राथमिकता फेरिन थाल्यो। नियोमका धेरै महत्वाकांक्षी योजना पुनरावलोकन हुन पुगे। केही परियोजना स्थगित गरिए, केहीको आकार घटाइयो, केहीको ठेक्का सिधै रद्द गरियो। साउदी अधिकारीहरूले परियोजना पूर्ण रूपमा बन्द नभएको दाबी गरिरहेका छन्। उनीहरू ढिलाइ र पुनर्संरचना जस्ता भाषाको प्रयोग गर्छन्, तर वास्तविकता भने फरक देखिन्छ। हजारौं हजार अट्ने श्रमिक क्याम्पहरू बिस्तारै खाली भइरहेका छन्। हजारौं विदेशी श्रमिकहरू आफ्नो देश फर्किरहेका छन्। कति फर्किसकेका छन्। अहिलेसम्म तीनवटा ठूला ठेक्का औपचारिक रूपमा रद्द भइसकेको छ। द लाइनको विशाल सपनालाई अहिले निकै सानो आकारमा सीमित गर्न खोजिएको चर्चा हुने गरेको छ। यो परियोजनामा काम गर्ने नेपाली श्रमिक अहिले सबैभन्दा ठूलो अनिश्चितताको सामना गरिरहेका छन्। अनुमान अनुसार नियोमसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करिब 80,000 नेपाली श्रमिक जोडिएका थिए। 80,000, यो ठूलो संख्या हो। निर्माण, स्काइफोल्डिङ, स्टिल संरचना, सडक, सुरुङ, विद्युत, क्याम्प व्यवस्थापनदेखि सहायक सेवासम्म नेपालीहरूको ठूलो उपस्थिति थियो। यदि यहाँबाट अधिकांश श्रमिक फर्किए भने नेपालले मासिक कम्तीमा 2 अर्ब 36 करोड रुपियाँ बराबरको रेमिटेन्स गुमाउने जोखिम रहेको बताइन्छ। यो असर रेमिटेन्समा मात्र सीमित रहने छैन, किनकि धेरै श्रमिक ऋण लिएर विदेश गएका छन्, कसैले घर बनाएका छन्, कसैले बालबच्चालाई निजी विद्यालयमा पढाइरहेका छन्, कसैले परिवारको उपचार खर्च चलाइरहेका छन्। उनीहरूको जीवन नियोमको तलबसँग गाँसिएको थियो। अब अचानक रोजगारी गुम्दा उनीहरू फेरि नयाँ म्यान पावर खोज्नुपर्ने, ऋण थपिने र अनिश्चित श्रम बजारमा सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुगेका छन्, जसले अन्योल बढाएको छ। कतिपय श्रमिकका लागि स्थिति अझ कठिन छ। केही कम्पनीले उनीहरूलाई अर्को परियोजनामा सार्ने आश्वासन त दिएका छन्, तर खाडी क्षेत्रमा अहिले समग्र निर्माण क्षेत्रमै सुस्तता देखिन्छ। पश्चिम एसियामा जारी अमेरिका इरान तनावका कारण नयाँ निर्माण परियोजनाहरू सावधानीपूर्वक अघि बढिरहेका छन्। त्यसैले नयाँ रोजगारी तत्काल पाउने सम्भावना कम देखिन्छ। नेपालका श्रम विज्ञ र पूर्व राजदूतहरू पनि यही चिन्ता व्यक्त गरिरहेका छन्। उनीहरूका अनुसार खाडी क्षेत्रमा निर्माण परियोजना सुस्ताउँदा त्यसको सीधा असर नेपाल जस्तो श्रम आपूर्तिकर्ता देशमा पर्छ। नेपालका लाखौं परिवार वैदेशिक रोजगारीको आम्दानीमा निर्भर छन्। अझ नियोम जस्ता उच्च आम्दानी भएका परियोजनामा काम गर्ने श्रमिक फर्किन थालेपछि त्यसले रेमिटेन्स, उपभोग र ग्रामीण अर्थतन्त्रसम्म असर पुर्याउन सक्छ। नेपाल सरकारसँग पनि फर्किएका श्रमिकलाई पुनर्स्थापित गर्ने ठोस योजना देखिएको छैन। विदेशबाट फर्किएका धेरै श्रमिक फेरि अर्को देश जाने प्रयासमै छन्, किनकि स्वदेशमा उनीहरूको सिप अनुसारको रोजगारी उपलब्ध छैन। वैदेशिक रोजगार नै विकल्प बनेको अर्थतन्त्रमा यस्ता परियोजना बन्द हुँदा श्रमिकको जीवन झन असुरक्षित बन्ने देखिन्छ। नियोमको कथा वास्तवमा केवल एउटा सहर निर्माण असफल हुनुको कथा मात्र होइन। यो विश्वव्यापी महत्वाकांक्षा, अत्याधिक खर्च, भू राजनीतिक तनाव र श्रम बजार बीचको जटिल सम्बन्धको कथा पनि हो। एउटा मरुभूमिमा भविष्य निर्माण गर्ने सपना देखाइयो। संसारभरका इन्जिनियर, योजनाकार र श्रमिकलाई त्यहाँ बोलाइयो। नेपालका हजारौं युवाले पनि आफ्नो भविष्य त्यही सपनासँग जोडेर साउदीको मरुभूमि पुगे। तर अहिले त्यही सपना पूरा नहुने जस्तै देखिएको छ। ऐना जस्तो सहर बन्नु अघि नै त्यहाँ काम गर्ने श्रमिकको भविष्य चर्किएको छ। ताबुकका क्याम्पहरू सुनसान हुँदैछन्। विमानस्थलमा फर्किने श्रमिकको लाइन बढ्दैछ। कतिपय अझै काम फेरि सुरु होला भन्ने आशामा छन्। अब सबैभन्दा ठूलो प्रश्न नेपाल सरकारसँग पनि उठ्छ, आखिर वर्षौंदेखि नेपाली अर्थतन्त्र धानिरहेका यी श्रमिकहरू स्वदेश फर्किएपछि उनीहरूको लागि राज्यसँग के योजना छ? उनीहरूको सिप, अनुभव र श्रमलाई नेपालभित्रै उपयोग गर्ने तयारी सरकारसँग छ कि छैन? किनकि रेमिटेन्स केवल ब्याङ्कमा आएको डलर मात्र होइन, त्यो लाखौं परिवारको जीवन हो, गाउँघरको अर्थतन्त्र हो, बालबच्चाको पढाइ हो, घरको ऋण तिर्ने आधार पनि हो र कतिलाई छाक टार्ने माध्यम पनि हो। यदि यस्ता परियोजना बन्द हुँदै गए र खाडी क्षेत्रमा रोजगारीका अवसर खुम्चिँदै गयो भने नेपालले अब वैदेशिक रोजगारीलाई मात्र अन्तिम विकल्प मानेर बस्न सक्दैन। फर्किएका श्रमिकलाई कृषि, निर्माण, पूर्वाधार, उद्योग वा साना उद्योगसँग जोड्ने दीर्घकालीन योजना बनाउनु पर्ने अवस्था आएको छ। नत्र विदेशमा भविष्य खोज्न गएका युवाहरू स्वदेश फर्किएपछि अझ ठूलो अन्योलमा फस्ने जोखिम बढ्नेछ र यसको मूल्य महँगो पर्न सक्छ नेपालका लागि। साउदीको भविष्यको सहर अझै पुरा हुन्छ कि हुँदैन त्यो समयले देखाउनेछ। तर अहिले देखिएको कुरा के हो भने त्यो सहर निर्माण गर्न पुगेका हजारौं नेपाली श्रमिकको भविष्य भने अनिश्चित बनेको छ र यसलाई सम्बोधन गर्नका लागि सरकारले केही योजना र रणनीति बनाउनै पर्ने देखिन्छ।